Everyone, namaste and welcome to our fourth video in this essay writing masterclass. So, यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि I'm hoping तपाईँले आफ्नो फर्स्ट ड्राफ्ट लेखेर भ्याइसक्नु भएको छ, because यो फर्स्ट ड्राफ्टलाई अझ बेटर कसरी बनाउने त्यसको बारेमा चाहिँ हामी यो भिडियोमा कुरा गर्छौँ। So let's get started and see कि कसरी बेटर पार्ने है त। Let's get into my screen. So if तपाईँलाई याद छ भने मेरो फर्स्ट ड्राफ्ट चाहिँ मैले यहाँ कपी पेस्ट गरेर राखेको छु है। यो मेरो प्रम्प्ट थियो एन्ड यो मेरो एसे थियो। यो मैले एकचोटि पढेर अलरेडी सुनाइसकेको छु, बट यो तपाईँले कहाँ लेख्न छ? अब तपाईँले यदि कपीमा लेख्नु भएको छ भने तपाईँले टाइप आउट गर्नु पर्यो डकमा गएर, तपाईँले वर्ड डकुमेन्टमा गर्न सक्नुहुन्छ। तर त्योभन्दा पनि इजी आइडिया आजकलको दुनियाँमा के छ भने गुगल डक्समा गर्नु होइन। It is very simple, all you have to do is write Google Docs in Google अनि त्यसले खोलिदिन्छ। तपाईँले आफ्नो इमेल युज गरेर खोल्नु पर्यो, गुगलकै प्रडक्ट हो, तपाईँको जिमेलले खुल्छ होइन। गुगल डक खोलेपछि यस्तो देख्छ क्या, यहाँ अनटाइटल डकुमेन्ट देख्छ, यहाँबाट तपाईँले रिनेम गर्न सक्नुहुन्छ माई एसे भनेर है। Then you write your prompt over here and then you write down your के भन्छ everything, type it down everything here है। यति गरिसकेपछि तपाईँलाई हाइलाइट गरेर मिस्टेक्सहरू गुगल डकले आफै देखाइदिन्छ क्या। कतिवटा मिस्टेक्स उसले आफै देखाइदिन्छ, तर त्योभन्दा पनि त्यो युज गरेर पनि तपाईँ स्पेलिङ चेक अनि तपाईँको जे हुन्छ नि के भन्छ ग्रामर हल्का हल्का सही गरिदिन्छ, सबै गरिदिन्छ। बट आफ्टर that better रिजल्ट्सको लागि हामी चाहिँ के गर्छौँ भने यो चाहिँ एसे भयो ठ्याक्क त्यसको तल मैले अनि यो डकुमेन्ट तपाईँलाई ठ्याक्कै यो भिडियो पछि भेट्छ है, त्यहाँ गएर तपाईँ एक्सेस गर्न सक्नुहुन्छ। हामी चाहिँ ग्रामरलीमा जाने, ठिक छ। ग्रामरली के हो? एउटा ग्रामर चेकर टुल हो। यो एकदम पपुलर टुल हो। यसले केही एआई डिटेक्सन आउँदैन, केही प्लेगरिजम आउँदैन, केही पनि आउँदैन। तपाईँको ग्रामर बेटर गर्नको लागि मात्र हो and it's completely free to use. यसको प्रो भर्जन पनि छ, तर हामीलाई त्यसको काम छैन, हामीलाई अनलाइन ग्रामर चेक मात्र गर्न छ। अब यहीँ गरे नै भयो, मलाई चाहिँ लगइन गरेर प्रपरली गर्न चाहिँ अलिक बढी मजा आउँछ। So I just go get Grammarly, it's free भनेर यहाँ जाने। यहाँ गएपछि मैले कतिवटा गरेर राखेको छु के, तर I just go on new र न्यू एउटा बनाउँछु। यसलाई क्लोज गर्ने। सो यहाँ आयो। अब मेरो यो फ्री भर्जन हो है, यो कुनै प्रो भर्जन मेरो होइन, केही मैले पे गरेको छैन यसको लागि, फ्रीमै पनि यहाँसम्म पुग्छौँ है हामी। सो अब यसको हामी के गर्ने, यहाँ हामीले जे लेखेको थियो यो पुरैलाई कपी पेस्ट गर्नु पर्यो। हामीलाई माथिको प्रम्प्टसँग चाहिँ काम छैन है, तलको मात्रै हेरौँ। यो पुरैलाई कपी गर्ने अनि लगेर यहाँ पेस्ट गर्ने। सो यो हाम्रो पेस्ट भयो। अब हाम्रो पुरै सजेसन्स यहाँ आइरहेछ के, I hope you can see that. So we'll start with the first. हाम्रो फर्स्ट प्याराग्राफमै अब यहाँ हामीले प्याराग्राफ चाहिँ छुट्याउनु पर्यो है। यहाँ एउटा छुट्टिन्छ, यहाँ अर्को छुट्टिन्छ, यहाँ छुट्टिन्छ, अनि यहाँ छुट्टिन्छ, अनि यहाँ छुट्टिन्छ, अनि यहाँ छुट्टिन्छ, ठिक छ। सो the first यहाँ स्पुन आयो। यो चाहिँ प्रो सजेसन छ। प्रो सजेसनमा पनि our best version चाहिँ यो हो होइन, तर यो our best version जहाँ भन्छ नि त्यो चाहिँ एआई रेकमेन्डेसन हो क्या, त्यसलाई हामीले युज गर्न छैन है। जति पनि ब्लूमा छ नि, ब्लूवालाहरूलाई हामी नहेरौँ, हामी रेडवालाहरूलाई ट्याकल गरौँ। होपिन छ है, होपिन होइन होपिङ हो, HOPING hoping हो। सो यसलाई एक्सेप्ट गर्ने है। प्रिभिलेजको यहाँ स्पेलिङ मिस्टेक छ, त्यसलाई एक्सेप्ट गर्ने। हामी ब्लूवालाहरूलाई चाहिँ अहिले नहेरौँ, हामी पछि हेर्छौँ त्यसलाई। त्यसपछि यो हुँदैन, बटको ठाउँमा हाउएभर will be better भनिरहेको छ। So okay, let's use this. हाउएभरको ठाउँमा अर्को, ओके। त्यसपछि कमा चाहियो रे, त्यसपछि यसलाई ठिक गरौँ, यसलाई ठिक गरौँ। त्यसपछि इन जति पनि रेड छ नि यिनीहरू चाहिँ ठिक हुनु पर्यो है, त्यो चाहिँ किनभने मिस्टेक नै हो क्या। त्यसपछि यो तपाईँकोमा झन् धेरै होला है, मेरोमा अलिक कम होला, but depending on your English level है, कति मिस्टेक हुन्छ के हुन्छ। सो यति भएपछि तपाईँको चाहिँ यहाँबाट ग्रामर चाहिँ चेक हुने भयो, ठिक छ। अब जति पनि ब्लू छ नि यसले चाहिँ यसलाई तिमी अझ बेटर तरिकाले लेख्न सक्छौ भन्न खोजेको छ क्या। सो यो हेर्ने है, स्पुनलाई बेटर यसरी लेख भन्न खोजेको छ। Okay, use this version, you can use this. यसले चाहिँ एकदम एआई डिटेक्ट हुन्छ भन्ने पनि छैन, you can use a little bit of suggestions from these websites, don't worry about that. Story त्यही पनि तपाईँकै हो। त्यसपछि यो वर्ड सिटिङको ठाउँमा सेट बेटर हुन्छ, यो चाहिँ ग्रामेटिकल सजेसन नै हो, क्ल्यारिटीको लागि गर भनिरहेछ। ओके होइन, यो के छ? यो चाहिँ अब प्रोमै हुन्छ, अलिकति त उनीहरूलाई पनि प्रमोसन गर्नु पर्यो, यसलाई इग्नोर गर्दै हुन्छ, केही फरक पर्दैन। त्यसपछि यहाँ रिली नलेख भनिरहेछ, ओके ठिक छ, यति भयो है। अब यहाँ तपाईँले यहाँ 77 रिडेबिलिटी स्कोर भनेछ नि, यसलाई माथि गरेर हेर्नुहुन्छ भने 623 वर्ड्स छ, 650 हाम्रो क्याप हो। सो गुड, हामी अन्डर the cap छौँ। तर यदि तपाईँको 650 एक्सिड भइसकेछ भने यहाँबाट केही केही चिज हटाएर छोटो पार्नु पर्यो है। छोटो कसरी पार्ने थाहा हुन्छ कि अननेसेसरी इन्फर्मेसन जहाँ छ त्यो अननेसेसरी इन्फर्मेसनलाई हटाइदिने, तपाईँको कम भइहाल्छ। अननेसेसरी अब तपाईँलाई लाग्न सक्छ इम्पोर्टेन्ट इन्फर्मेसन हो, but always think from the perspective of the reader. त्यो रिडरको लागि यो इन्फर्मेसन इम्पोर्टेन्ट छ र छैन भन्ने त्यसलाई हटाइदिए हुन्छ। So that is how you कम गर्ने क्या त्यसलाई। सो यति भयो। ओके, सो यो अब तपाईँको कति धेरै यसमा करेक्सन्सहरू आएको होला होइन, तर यसलाई फेरि कपी गर्ने अनि हामी नेक्स्ट हेरौँ है। नेक्स्ट, ओके, अब ग्रामरली युज गरेर हामीले ग्रामर त चेक गऱ्यौँ, ठिक पाऱ्यौँ। नेक्स्ट के, अब च्याट जिपिटीले को युज गरेर हामी रिभ्यू गरौँ के, ठिक छ। ओके, सो च्याट जिपिटी चाहिँ म चाहिँ इन्कग्निटोमा खोल्छु, नभए फेरि मेरै च्याट जिपिटी खुल्ला कहाँ छ। ओके, यहाँ पो हुन्छ त। इन्कग्निटो खोल्यो, यसमा च्याट जिपिटी लेख्नु, यो त सबले थाहै होला कसरी हुन्छ। अनि त्यसमा गएर पेस्ट गरिदिनु आफ्नो एसे पनि पेस्ट गर्ने। र अर्को चिज तपाईँले के लिएर आउनु पर्यो, यहाँ मैले प्रम्प्ट्स हाल्दैछु, ठ्याक्कै यही प्रम्प्ट्स युज गरेर तपाईँले आफ्नो गर्नु पर्यो है। फर्स्टमा चाहिँ यो वाला प्रम्प्ट युज गरौँ। यसमा चाहिँ does this make sense to you no or no भनेर सोधेको छ, ठिक छ। सो you go here, अनि ठ्याक्कै यसपछि नै यहीँ पेस्ट गर्दै हुन्छ। ठ्याक्कै यो गरेपछि अब यसमा चाहिँ सोधे चाहिँ के थियो भने, hey ChatGPT, I am a 12th grade student and my English is medium level. I am from Nepal and my English is not my first language. I am providing you an essay that I wrote for my university application in USA with a prompt. Can you tell me what all I can improve without losing the emotion behind the story? Does the essay make sense to you and is there a good flow in the essay भनेर सोधेको छ। यही तपाईँले च्याट जिपिटीलाई सोध्ने। ओके, सो यसले के भन्यो, your essay is full of heart and deeply personal and I can tell you have woven your experiences and growth into the powerful narrative. Okay, compelling छ essay यो सबै। Since your English is medium level, aiming for strong university, I can suggest some improvements, clarity and ideas भनेर भनिरहेछ, ठिक छ। ओके, सो के भनिरहेछ, overall flow and structure, opening paragraph. The opening sentence is great in drawing us into the scene and setting the tone. However, it might benefit from being more concise and direct भनेर। Okay, make sense. यसको सबै चिज यसले जे भन्छ त्यो सही नै हुन्छ र म गर्छु नै भन्ने हुँदैन है। मसिन हो यो, यति धेरै यिनीहरूको न इमोसन छ यिनीहरूसँग न फिलिङ हुन्छ। So don't really do everything that it says. यसलाई take it with a grain of salt and put in the things that you think okay यो राम्रो सजेसन छ, यो म चेन्ज गर्न सक्छु भनेर। त्यसपछि you might consider making the transition to your reflection bit smoother. कसरी? फर इक्जाम्पल भनेछ है, after describing your grandmom's word you could directly link it to how they shaped your world view and character. Right now it feels like there is a bit of jump between the conversation with your grandmom and description of the night भनेर। ओके, सो यहाँ एउटा अझ लाइन हामी हाल्न सक्छौँ कि this has shaped the person I am today भनेर भन्न सकिन्छ। ओके, सो यो हामी सजेसनलाई लिएर यहाँ हालेर ठिक पारौँ ग्रामरलीमा होइन, बट यहाँ छ त अब बल they taught me, ए होइन यो फर्स्ट प्याराग्राफ होइन, यहाँ first paragraph, this is something that has shaped my life. यति मात्र लेखेपछि एउटा हुन्छ नि के भएको, यो एक्सपिरियन्सले के भन्न खोजेछौ तिमीले, त्यहाँ बाइन्ड भयो के। So this was a good suggestion. Next अरू के सजेसन छ हेरौँ है त। सजेस्टेड रिभिजन यसले दिएको छ। I would suggest do not use the revision that they give. Directly त्यसलाई कपी पेस्ट गर्नुभयो भने तपाईँको एआई डिटेक्सनमा डिटेक्ट हुन्छ। इन्स्टेड यसलाई पढ्नु होइन, आफ्नै मनले केही फर्मुलेट गरेर आफै गएर टाइप गर्नु के, you will never get into AI detection है। त्यसपछि setting and context. You provide a lot of context about the environment such as load shedding, but it feels slightly disconnected from the emotional core. It might help to tighten up the description to keep focus on the personal journey, which is fine. यो चाहिँ धेरै छैन हामीले, किनभने हामीलाई देखाउन पनि छ के, त्यो जर्नी देखाउन छ के कि यो चिजहरूले पनि इम्प्याक्ट गरेको छ मेरो लाइफ।
This is fine. Instead of elaborating on power, okay, let's suggested revision दिएछ। Nights in Nepal were hot and humid, made worse by 16-hour power cuts, but still in the balcony with my grandma, I found solace in her wisdom. But exactly हामीले सोलेस त पाएको होइन नि विजडममा, हामीलाई त्यो त पछि पो रियलाइज भएको, त्यति बेला त्यो बच्चालाई थोरै न केही बुझिरहेको थियो। So it's not very good suggestion. यो सजेसन हामी स्किप गरौँ है त। Middle section, okay. The idea of rejection comes up a lot and it's the central of your story. You could highlight this even more, framing the rejection as a pivotal moment where you decided to transform the experience into motivation. This is a good, okay, rejection हामी धेरै कुरा पढ्यो, तर त्यो रिजेक्सनलाई युज गरेर कसरी यसले मोटिभेसनमा चेन्ज गर्यो तिमीले, त्यो पनि यसरी सजेस्ट गरेछ। You can use it. Again म कपी पेस्ट गर्नु चाहिँ भन्दिनँ होइन, retype it in your own words, that is what I would suggest. And the okay, यहाँ भएभरको दिएको छ होइन सजेस्टेड, यसमा तपाईँ आफै चुज गर्नु पऱ्यो कि कुन सजेसन चाहिँ सही छ र कुन सजेसन सही छैन मेरो लागि भनेर। And that is how you make your essay even more and stand out even more. So यो भयो च्याट जिपिटीसँग कसरी रिभिजन लिने भनेर। त्यसपछि अर्को प्रम्प्ट जुन तपाईँ युज गर्न सक्नुहुन्छ, can you highlight any major grammatical errors that are ruining the flow of the essay. यसलाई लिएर हामीले गर्ने भने के भन्छ यसलाई हेरौँ है त। टेन्समा इन्कन्सिस्टेन्सी छ भन्छ, एक्ज्याक्टली कहाँ इन्कन्सिस्टेन्सी छ त्यो पनि भनिदिन्छ र करेक्सन कसरी गर्ने पनि भनिदिन्छ। You use that and do it yourself, don't copy paste है। युज this inspiration, आफै गएर त्यहाँ सही गर्नु पर्यो है। त्यसपछि word choice and clarity, better वर्ड्सहरू choose गर्न पनि हेल्प गर्छ है यसले। Run on sentences, use of though instead of though, यसले एकदम भएभरको मिस्टेक्सहरू पोइन्ट आउट गर्छ र तपाईँलाई बेटर बनाउन सिकाउँछ है। सो यहाँ भएभरको तपाईँलाई सजेसन पाउँछ। And I would suggest grammatical suggestions and एरर्सलाई चाहिँ तपाईँ सिरियसली लिएर ठिक पार्नु होला, because chat जिपिटीले धेरै राम्रो सजेसन दिन्छ यो केसमा चाहिँ। अगेन don't copy paste होइन, इन्सपिरेसन लिने, करेक्सन के हो लिने, आफै गएर त्यहाँ चेन्ज गर्ने क्या, आफ्नो हातले चेन्ज गर्नु क्या। त्यो कहिले पनि एआई डिटेक्सनमा आउँदैन, खै I don't know the logic behind this, आफै हातले गर्दाखेरि आफ्नै हातको हुँदो रहेछ क्या। Keep that in mind. त्यसपछि few things that I would suggest you to keep in mind है। Take suggestions from ChatGPT and write in your own words. If you copy paste it exactly, you will get caught in AI detection. AI detection till 40 to 50% is fine because ChatGPT is trained on real essays. So तपाईको एकदमै AI detection नै आउँदैन भन्ने हुँदैन, कुनै कुनै केसमा नआउन पनि सक्छ हैन। It's not like कि सबैमा नै 40-50% आउँछ, तर 40-50% आइरहेछ तपाईँको AI detection भने there is nothing for you to डराउन चाहिँ परेन क्या। अनि AI detection कसरी चेक गर्ने, तपाईँ AI detector एउटा क्विल्ट बट भन्ने छ है, क्विल्ट बट भन्ने AI checker, तपाईँले यहाँबाट गएर यहाँ पेस्ट गर्नुहुन्छ आफ्नो टेक्स्ट भने तपाईँले मजाले यहाँ भनिदिन्छ AI generated content कति छ भनिदिन्छ। त्यो 40 to 50% सम्म आइरहेछ भने it's fine, यति टेन्सन लिन पर्दैन। वर्ल्डभरि धेरै युज भइरहेछ कि AI, अलिअलि त आउँछ नै। त्यसपछि write your story on your own first. Now the problem is होइन, तपाईँ डिरेक्टली च्याट जिपिटीलाई ब्रेन स्टर्मिङको कुरा दिनुभयो र मेरो लागि लेख्दै भन्नुभयो भने त्यसलाई फेरि आफ्नो रियल बनाउन धेरै गाह्रो छ के, because chat जिपिटीले यति राम्रो बनाएर दिइदिन्छ नि, it's never going to feel like real के, र तपाईँको ब्रेन वर्कै गर्दैन क्या त्यो डिरेक्सनमा। सो I would suggest पहिला आफै सबै कुरा लेख्नु, लास्टमा रिभिजनको बेला बल्ल च्याट जिपिटी, ग्रामरली यो सबैको युज गर्नु होला। आफैले लेखेको छ भने there is no way it will look not authentic के। सो पहिला आफै लेख्नु, अनि it's much more easier to revise it and make it better than telling ChatGPT write me down अनि म त्यसलाई युज गरेर आफ्नो बनाउँछु भन्ने सोच्नुभयो भने it's not going to look authentic at all. So follow this flow. First write it on your own first and then use ChatGPT for revisions and corrections and अझ कसरी बेटर पार्ने भन्ने कुरा चाहिँ त्यो भयो। नेक्स्ट हामी प्लेगरिजमको कुरा गरौँ। Now plagiarism भनेको के हो? AI detected content is a different thing. यो भनेको चाहिँ तपाईँले AI use गरेर लेख्नुभयो। प्लेगरिजम इज अरू कसैको एसे तपाईँले जस्ताको तस्तै कपी गरिदिनु भयो। इफ तपाईँ यस्तो गर्नुहुन्छ भने there is no way you're getting a admission from that university. Keep that in mind. Plagiarism, म एउटा सानो स्टोरी यहाँ भनिदिइहाल्छु है। म जब कलेजमा आएको थिएँ नि यहाँ फर्स्ट टाइम युएसए, फर्स्टमा एउटा थियो कि एसाइनमेन्ट, त्यसमा मैले कतै इन्टरनेटबाट केही कपी गरेर हालिदिएको थिएँ कि। मलाई सेकेन्ड डे इमेल आयो कि ल आऊ तिमी तिम्रो प्लेगरिजम डिटेक्ट भएको छ अनि अफिसमा आऊ, हामी कुरा गर्छौँ भनेर। And that is the day I figured out युएसएमा plagiarism is a big thing. तपाईँको प्लेगरिजममा आइरहेछ कन्टेन्ट भने they will not give you acceptance, keep that in mind. That means तपाईँको कोही सिनियरको एसे कपी पेस्ट गर्नुभयो भने, इन्टरनेटबाट कसैको एसे उठाएर कपी पेस्ट गर्नुभयो भने, मैले यहाँ तपाईँलाई कति धेरै दिएको छु एसेहरूको स्याम्पल्स, त्यो जस्ताको जस्तै कपी गर्नुभयो भने it will be shown in AI detected content. किनभने मैले जुन एसेहरू तपाईँलाई यहाँ देखाएको छु यो कोर्समा अर इभन युट्युब च्यानलमा, त्यो सबै कुनै न कुनै स्टुडेन्टकै हो के, रियल स्टुडेन्टको जो अलरेडी गइसकेछ US. So do not use these contents, यसले तपाईँको प्लेगरिजम डिटेक्ट हुन्छ र यसको धेरै इन्टिग्रेट टुल्सहरू छ के वर्ल्डमा बनेको र यसले डिटेक्ट गरिदिन्छ। So don't do that at all है। आफै लेख्नु, कुनै पनि दुईवटा मान्छेको स्टोरी सेम कहिले हुँदैन, it's like a finger print as I have told you. अनि be safe on that side. मेरो फाइनल भर्जन यो जुन मैले लेखेँ नि, त्यसलाई एउटा टाइटल पनि दिएँ मैले, रिजेक्सन टु रेजिलियन्स भन्ने। त्यस्तै तपाईँ पनि एउटा टाइटल दिनु होला, बट किप इन माइन्ड यो टाइटल पनि तपाईँको 650 वर्ड्समा काउन्ट हुन्छ, सो 650 भन्दा कम होस् है। अनि एउटा राम्रो टपिक सोचेर आफ्नो टाइटल दिनु होला, आफ्नो 3 देखि 4-5 वर्डसम्म युज गरे हुन्छ टाइटलमा। And this is what I would write at the end. मैले अलिकति यहाँ you have food on your table every day and छोरी daughter in Nepali, you need to respect that, she whispered, यसरी अलिकति हालेर बनाएको छु। अब नेक्स्ट दुईटा भिडियोमा चाहिँ मैले एउटा एसे जुन हाम्रो एउटा पुरानो स्टुडेन्ट गएको युएस फ्युचर रेडीको थ्रु उसको लेखेको थिएँ, त्यो पढ्छु म। It is very interesting, so watch out for that. र अर्को एसे चाहिँ जन हपकिन्सको एउटा स्टुडेन्ट छ, उनीहरूको जन हपकिन्सले आफ्नो युनिभर्सिटी वेबसाइटमै फिचर गरेको छ कि उसको essay, that this was a very good essay this term भनेर, त्यो मैले हालिदिन्छु। And that is all for this video. And next म रिड आउट गर्छु केही एसेहरू र त्यसपछि लास्ट भिडियोमा चाहिँ अरू टाइपको स्टेटमेन्ट्सहरू लेख्न आयो भने कसरी लेख्ने त्यसको बारेमा हल्का कुरा गर्छौँ। I'll see you in the next video. Till then, I hope you keep writing and complete your writing.